विषयमा हामीसँग बहसको लागि आज विशेष हामीसँग फ्रेममा तपाईँहरूले देखिराख्नु भएको छ प्रखर वक्ता अभियन्ता बिनु कोइराला म्याम, त्यसै गरी हामीसँग अभियन्ता गणेश बज्राचार्य राप्रपा नेपालका नेता पनि हुनुहुन्छ उहाँ। आज विशेष हामी समसामयिक विषयमा अहिले देशमा भइरहेको चाहिँ विभिन्न किसिमको समस्याको विषयमा आज हामी छलफल गर्दैछौँ। सबभन्दा अगाडि तपाईँहरू दुवैजनालाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
बिनु म्यामबाटै जाउँ होइन सुरुमा।
हजुर
जस्तो बिनु म्याम, पछिल्लो समय अब जुन हिसाबले रासोपालाई हामीले मत दिइसके पछाडि यतिखेर दुई तिहाईको सरकार बनिसकेको छ र यतिखेर भने नेपाली जनताको एकदमै महँगीले ढाँड सिकिएको अवस्था छ, तेलको भाउ अत्याधिक बढिसकेको छ, रासनदेखि लिएर सारा कुरा बढ्न थालिसकेको छ।
हजुर
यो विषयमा तत्कालीन सरकारले कुनै पनि एक्सन लिएको देखिएन।
हजुर।
यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
रासोपाको जब सरकार आयो, रासोपाको सरकार आउनुभन्दा पहिला नै द्वन्द्व भइसकेको थियो विदेशी मुलुकमा, हामीले त्यो देखेकै कुरा हो। र तेलको अभावको कारणले गर्दा र तेल निर्यात गर्न नसकेको कारणले गर्दा महँगी चरम सीमामा गएको हो।
एकदम हो,
यसमा अहिले नयाँ बनेको नेतृत्वले पक्कै पनि आवाज र सम्बोधन नेपाली जनताको लागि त गर्नुपर्छ, किनभने एउटा सम्बोधनले पनि नेपाली जनतालाई राहत मिल्छ। हामीले आश गरेको व्यक्ति अहिले प्रधानमन्त्री, गृहमन्त्री र हरेक पदमा हुनुहुन्छ, हामीले जिताएर पठाएको मन्त्रीहरू।
एकदम हो,
त्यसैले गर्दा नेपाली जनताले के आश गरेका छन् भने एउटा सम्बोधन घटाउन नसकिने एउटा सम्बोधन मात्रै भए नि आवश्यक ठानेका छौँ।
हजुर हो,
त्यसैले गर्दा उहाँहरूको सम्बोधन त आवश्यक पर्यो, त्यो पनि घटाउने पनि प्रोसेस लाग्नु पर्यो। किनभने हामी नेपाली जनता नि रोजगार छैन, बिहान के खाए बेलुका के खाउँ भन्ने हामी त्यो स्थितिमा गुज्रेको मान्छे।
एकदम हो,
एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा हुँदा जति हामी चिच्यायौँ, करायौँ, घटाओ घटाओ भन्यौँ, तर अहिले रासोपाको सरकार बन्दा पनि झन् चरम सीमामा महँगी बढ्नु त्यो हाम्रो लागि दुर्भाग्य हो।
एकदम हो।
यो दुर्भाग्य चाहिँ फेरि रासोपाले लिएर आएको होइन, यो अन्तर्राष्ट्रिय स्तरबाटै हुँदै आएको। यसलाई हामीले यो सरकारलाई दोष दिने चाहिँ म बाटो देख्दिनँ, तर सम्बोधन चाहिँ उहाँहरूले गरिदिनु पर्यो।
अब बिनु म्यामसँग संवाद गर्न हामीलाई एकदमै मन लाग्छ।
हजुर
घरबाट यहाँसम्म आउँदाखेरि चाहिँ अब तेलको स्थिति हेर्दाखेरि अब जाउँ कि नजाउँ भन्ने खालको हुन्छ कि एउटा कन्डिसन, त्यो लेभलमा पुगिसक्यो।
हजुर, एकदमै।
अब बिनु म्याम एकछिनपछि म तपाईँसँग आउँछु।
हजुर
अब हाम्रो गणेश सरलाई चाहिँ अब भनौँ न, तपाईँ राइडिङ गर्ने अनुभव पनि छ होइन, तपाईँ राइड पनि गर्नुहुन्छ, यतिखेर राइडरहरूलाई कत्तिको महँगो परेको छ?
100मा 100% चाहिँ महँगो परेको छ। अहिले राइडरहरू पनि अब नेपाल छोडेर चाहिँ खाडी मुलुकमै जानु पर्ला।
एकदम
तेलको महँगाइले अब
धेरैजनाले रोजगारी पाउनु भएको थियो नि है।
रोजगारी पाएको थियो युवाहरूले, अब त्यो रोजगारी पनि अब चाहिँ नहोला जस्तै अवस्था आयो। अहिले युवाहरू चाहिँ अहिले नेपालमा चाहिँ अब काम गरेर खाने वातावरणको चाहिँ अवस्था छैन, किनभने यो अहिलेको सरकारले ल्याएको होइन, यो विदेशमा द्वन्द्व भएको कारणले गर्दाखेरि, जस्तै इरान र इजरायलको युद्धले गर्दाखेरि आज नेपालमा मात्रै सङ्कटकाल आएको होइन कि अब विश्वमा तेलको चाहिँ ग्यासको चाहिँ होइन यस्तो सङ्कट आएको छ। यसलाई चाहिँ अब हाम्रो भुपू सरकारले, भुपू दलका पार्टीको सरकारले चाहिँ पहिले नै भण्डार गरेर राखेको भए आज यो अवस्था चाहिँ हुँदैन थियो। तर अब हामीलाई आशा छ बालेनको सरकार, रवि लामिछानेको सरकारले चाहिँ अबको विगतका दिनमा चाहिँ यस्तो जुन सर्टेज अवस्थामा पनि नेपालमा चाहिँ भरपूर्ण रूपले चाहिँ भण्डार गरेर चाहिँ नेपाली जनतालाई चाहिँ इन्धनको चाहिँ आपूर्ति गरोस् भन्ने चाहिँ हामी बालेन सरकार, रवि सरकारलाई चाहिँ हामी एउटा चाहिँ भन्ने सुझाव दिन चाहन्छौँ।
बिनु म्याम, किन भण्डारण गरिएन, किन चाहिँ राष्ट्रको सम्बोधनको लागि यति हेलचेक्राइ गरियो त?
हजुर। किनभने अहिले हेर्नुहोस्, अपराधीहरूलाई समाउँदैमा उहाँहरूलाई फुर्सदै छैन। हामी यति एक्साइटेड हुन्छौँ कि जब सुत्यो भोलि कसले को चाहिँ जेलमा पुग्यो है, कसलाई चाहिँ हतकडी लगायो भन्ने हामी त्यो 10 नम्बर पुगिसकेका छ।
एकदम हो, 10 नम्बर पुगिसकेको छ अब।
त्यो पनि हेर्नु, बिचौलियादेखि लिएर राष्ट्रको प्रमुख भएका जुन प्रमुख मातहतमा बसेका मान्छेहरूलाई पनि हतकडी लाउनु भने चान्चुन कुरा थिएन। हामी यति काम थियौँ, यति डराउँथ्यौँ, बोल्नलाई सुद्धा हामीलाई रोक लगाएको थियो, बोल्दा पनि हामी जेल जानु पर्थ्यो। आज आएर यो दम्ब र घमण्ड चाहिँ हाम्रो बालेन सरकारले चकनाचुर बनाइदिनु भयो। त्यसको लागि पनि धेरै धेरै उहाँहरूलाई बधाई छ। आगामी उहाँहरूको कार्यशैली योभन्दा पनि चुस्त दुरुस्त होस् र भ्रष्टाचारीहरू र ज्यानमाराहरू फुत्किन नपाउन् र जो मान्छेले न्याय नपाएका छन् त्यो मान्छेले न्याय पाउन्, हाम्रो आग्रह यही छ।
बिनु म्याम, जस्तो भनौँ न यतिखेर अलिकति चाहिँ अब यो गेमको स्कोर हो र यसरी तपाईँको चाहिँ अब यो सामाजिक सञ्जालमा उहाँले पब्लिक गरिराख्नु भएको छ, 8 भनेको छ, 9 भनेको छ, 10 भनेको छ, यो गलत भयो भनिरहेको छ।
एकदम हेर्नुहोस्, अहिले क्रिकेटमा जुन विकेट हान्छन् नि, अहिले छक्का छक्का हानिरहेछन् बालेन र सुदनजीले नि, छक्कै हान्नुपर्छ अहिले, चौकामा नि होइन।
किनभने यिनीहरूले 36 वर्षसम्म हामीलाई लुटेका थिए नि त। हामीलाई लुटेको कुराहरूलाई लिएर आएर उहाँले राष्ट्रियकरण गरेर त्यही सम्पत्तिबाट राष्ट्रको उन्नति र प्रगति हुन्छ भने हामी किन त्यसलाई ऊ गर्ने, गलत ठान्ने? छक्का हामी काउन्टिङ गर्दै जाउँ न, जति छन् काउन्टिङ कतिसम्मले ठगेका रहेछन् भन्ने कुरा काउन्ट गर्दै जाउँ न। के भयो यसमा नम्बर दिनु गलत हो र? म चाहिँ गलत मान्दिनँ है। त भन्नु होला तपाईँ रासोपाको समर्थन भएर, म रासोपाको समर्थक होइन, म देशको समर्थक हो। म जसले राम्रो काम गर्छ I love you भन्दै हिँड्छु, जसले काम गर्दैन नि त्यसको खुट्टा तानेर पछार्छु। मेरो चाहिँ त्यो बानी छ। त्यसैले गर्दा म कुनै पार्टीगत होइन, म देशगत जाने मान्छे हो।
गणेशजी, जस्तो सुदन गुरुङको ठ्याक्कै सोफामा बसेको जुन चाहिँ अब त्यो भिडियो बाहिर आयो होइन, अथवा चाहिँ पोस्टर बाहिर आएको छ, रिलिज भएको छ उहाँकै अफिसियल एकाउन्टबाट, भनेपछि उहाँले यो फोटो कसरी खिच्नुभयो, कसले गएर गृहमन्त्रीको रुममा गएर खिचियो कि आफै स्टन्ट गरेको भनेर चाहिँ अब एउटा चासोको विषय छ।
हजुर,
कसरी हेर्नुहुन्छ तपाईँले यो?
वास्तवमा सुदन गुरुङको त्यो फोटो चाहिँ अहिले भाइरल भइरहेछ। त्यो फोटोप्रति चाहिँ हामीले ध्यान दिनु हुँदैन, किनभने देशको एउटा जिम्मेवारी पदमा बस्नुभएको छ सुदन गुरुङ। उहाँले जुन तरिकाले चाहिँ 24 घन्टा नबित्ने बेलामै जुन भ्रष्टाचारमा मुछेका, आरोपमा मुछेका त्यस्ता शीर्ष नेताहरू दल पार्टीकालाई चाहिँ क्र्याप झ्याप गरेको छ। र यसले के सन्देश दियो भने अब चाहिँ सुदन बालेनको सरकारमा चाहिँ कुनै पनि भ्रष्टाचारीहरू चाहिँ उम्किन पाउँदैन, हैन। हामीले चाहिँ अब सुदन गुरुङको सरकारलाई चाहिँ अब गिराउनुको लागि अहिले पनि पुराना दल पार्टीहरू चाहिँ चलखेल गरिरहेको छ, विभिन्न झुटो आरोप लालछना लगाइरहेको छ।
झुटो आरोपकै कुरा गर्नुभयो सर, मैले कुरा काटेँ सरी। 70 वर्षको त्यो भत्तालाई 75 वर्ष पुर्याउन लाग्यो रे भनेर यति अफवाह फैलाइदिएछन् सामाजिक सञ्जालभरि। यसको डिनाइ त मैले पनि एकदम मैले त हुँदैन भनेर मैले बारम्बार तपाईँहरूको मिडिया मार्फत पनि बोलेको थिएँ।
सबैलाई हो नै भन्ने लागेको थियो नि, तपाईँले नि बोल्नु भएको छ।
बरु 60 वर्षमा लिएर आऊ, मैले त बारम्बार आवाज यो उठाएको थिएँ, 70बाट 75 होइन बरु 60 लिएर आऊ, 60 ल्याउनु सक्दैन 70मै दिने हो भने पनि त्यसमा बरु थपेर देऊ, बाउ आमालाई आक्रोशित नबनाऊ र आक्रामक नबनाऊ भनेर मैले बारम्बार आवाज उठाएको थिएँ। आखिरमा यो भ्रामक समाचार सम्प्रेषण गरेका कसले भने यी पार्टीका झन्डा बोक्ने झोले झाम्टे र 36 वर्षले रहेछ भन्ने कुरा प्रमाणित भयो। हिजो बुर्लाकोटीजीले यसमा सफाइ पुरा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
बुर्लाकोटीजीले बोल्नुभयो, आधिकारिक धारणा त आएन नि, सरकारको तर्फबाट आउनुपर्ने होइन र यो?
अनि बुर्लाकोटीजीले त यसमा पनि गर्नुभयो, बालेनजीको पनि तपाईँले देख्नु भएको छ कि छैन, आइसकेको छ यो सबै झुटो समाचार सम्प्रेषण भएको छ भनेर, यसमा कुनै आधिकारिक छैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर। र हजुर महावीर पुन सरले पनि भनिसक्नु भएको छ, उहाँहरू अहिले जुन सभासद बन्नु भएको छ उहाँहरूबाट पुष्टि भइसकेपछि यो आधिकारिकै भइहाल्यो नि।
महावीर पुनले पनि भनिसक्नु
तैपनि सरकारको जिम्मेवारी भनेको कम्तीमा एउटा विज्ञप्ति जारी गरेर यस्तो खालको हिम नफैलाउनुहोस्।
हेर्नुहोस्,
अब रासोपाको तपाईँको चाहिँ अफिसियलबाट पनि अब यो कुरा आयो भने आधिकारिकता हुन्छ कि भन्ने कुरा हो है।
रासोपाबाट आउने भन्दा नि सरकारबाट आउनुपर्छ। सरकारलाई कता मात्र अहिले ध्यान दिने के, यता ठुलो माछा र सानो माछा भने चाहिँ यी भ्रष्टाचारी र यी बलात्कारीहरूलाई समाउनै भ्याइ नभ्याइ छ।
म्याम, टिम त धेरै छ नि, टिम धेरै छ नि, उहाँले सक्नुहुन्छ गर्नुहोस् भनेर दुई तिहाईको बहुमत दिएको पनि हो नि।
हेर्नुहोस्, अनि यहाँ सामाजिक सञ्जालमा होइन, सामाजिक सञ्जालमा भ्रामकको खेती गर्दै जान्छन्, त्यसको स्पष्टीकरण दिइरहनुपर्छ सरकारले जस्तो पनि लाग्दैन। भ्रामक खेती गरेकै आधारमा स्पष्टीकरण दिँदै जाने हो र सामाजिक सञ्जालले न्याय दिने त पक्कै पनि होइन नि। हामी सामाजिक सञ्जाल हेरेर एकदम यो चाहिँ ए सही हो, 70 75 वर्ष पुग्ने भयो भने हामी नै अल्मल्याइ
कुरो त उहाँहरूबाटै लिक भएको हो, उहाँहरूले बोलेपछि नै बाहिर आएको हो, नभए अरूले त।
एकदम नै गलत। यो चाहिँ एकदम 36 वर्षे शासकहरूले यी झोले झाम्टे मासुभातमा बिक्रीले बोलेका हुन्, उहाँहरूबाट यो कुनै पनि कुरा आधिकारिक पुष्टि भएको छैन। यसमा बारम्बार आवाज उठाइरहेको छु मैले।
गणेशजी, म तपाईँ कहाँ आएँ। जस्तो तपाईँको चाहिँ आशिका तामाङले यतिखेर तेलको भाउ, इन्धनको भाउ अत्याधिक बढ्यो, विदेशमा पनि सबैमा कर एकदम घटाउनुपर्छ भन्ने कुरा छ, नेपाल सरकारले पनि गरियोस् भन्दै गर्दाखेरि कसको सरकार हो, कसलाई भन्नुभएको हो, किन भन्नुभएको हो?
आशिका तामाङलाई म के सुझाव दिनु चाहन्छु भने आशिका तामाङ अभियन्ता पहिला थियो, अहिले अभियन्ता होइन। एउटा देशको जिम्मेवारी संसद हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सांसद जिम्मेवारी पदमा बस्नुभएको छ। उहाँले यस्तो सानोतिनो अभिव्यक्ति दिनु सुहाउँदैन, किनभने अहिलेको सरकार,
होइन, राष्ट्रिय स्तरको मुद्दा हो, अभिव्यक्ति शान्तिनो अभिव्यक्ति होइन गणेशजी।
यहाँ सुन्नु न, आशिका तामाङले आफ्नै सरकारमाथि चाहिँ क्वेसन गरिरहेछ। उहाँलाई आशिका तामाङलाई यो थाहा छैन कि यो सरकार कसको बनेको छ र यो सरकारमा म छु कि छुइनँ, उहाँलाई त्यो पनि अनुभव नभएको जस्तो तरिकाले चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनु भइरहेको छ। भनेपछि यो तेलको भाउ नेपालमा मात्रै बढेको होइन नि त, देशव्यापी नै बढेको हो नि त, विश्वभर बढिरहेछ नि त, सङ्कट आइरहेछ नि त। यसलाई समाधान गर्नुको लागि चाहिँ नेपालले चाहिँ त्यत्रो अर्थतन्त्र त बलियो त छैन नेपालको, त्यसमा झन् अहिलेको अवस्थामा चाहिँ तेलको मूल्य घटाएर नेपाली जनतालाई अलिकति झुटो आश्वासन दिनुको लागि चाहिँ तेलको मूल्य घटाएर भोलि सरकारले त यो तेल त जसरी अहिले डलर ब्यारेक बढेको छ नि, त्यो डलर त तिरेर ल्याउनु पर्ने हुन्छ। भनेपछि आशिका तामाङले आफ्नै इच्छाले आफ्नै विवेकले बुद्धिले चाहिँ अहिलेको अवस्थामा चाहिँ तेलको मूल्य घटाउनु पर्छ भनेर चाहिँ आवाज उठाउनु भइरहेछ, सरकारलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा धकधकाउनु भइरहेछ भने यसले के जनाउँछ भने आशिका तामाङलाई नेपालको सरकारले तेलको दाम घटाएर यो घटिनेवाला छैन, किनभने यो विश्वव्यापी चाहिँ भाउ बढेको छन्। किनभने इरान र इजरायलको लडाइँले गर्दाखेरि कुनै पनि जहाँ समुद्रबाट चाहिँ तेल या मट्टीतेल या ग्यासहरू चाहिँ आवत जावत चाहिँ ढुवानी गर्नु नदिएको कारणले गर्दाखेरि यो बाध्यता भएर चाहिँ यो तेलको चाहिँ मूल्य वृद्धि भएको। यसमा चाहिँ अन्तर्राष्ट्रिय देशले नै यसलाई चाहिँ समाधान गरेपछि मात्रै यो तेलको मूल्य चाहिँ घट्न सकिन्छ। नभए त आशिका तामाङले यो मिडियामा आएर फेसबुकमा आएर चाहिँ यसरी वाहियात कुरा बोल्नु चाहिँ उचित हुँदैन।
त्यही घटनालाई कसरी लिनुहुन्छ बिनु म्याम?
कस्तो भने उहाँले घचघच्याएको हो, मलाई चाहिँ त्यस्तो लाग्छ। आफ्नो एउटा विश्लेषण हुन्छ। उहाँले चाहिँ सरकारको आँखा खोल्न खोज्नु भएको, तपाईँहरूले यसमा गर्नु, तपाईँहरू भन्दा नि हामीहरूले गरौँ भनेर उहाँले त्यो एउटा स्ट्याटस लेख्नुभयो। त्यो लेखेको चाहिँ सरकारको आँखा खोल्न खोज्नु भएको हो उहाँले। मेरो विचारमा चाहिँ हामीले अब यसो गर्नु पर्यो भने सरकारलाई घचघच्याएको जस्तो लाग्छ है मलाई चाहिँ।
अब तपाईँको त्यसको समस्याको समाधानको लागि चाहिँ के गर्न सक्ने उपाय के देख्नुहुन्छ?
अवश्य पनि छ। हाम्रो कहाँ हो ग्यास निस्किरहेछ भनेको छ, त्यसको हामी कार्य योजना तयार पारौँ। त्यो छ भने आफ्नै देशमा आत्मनिर्भर बनौँ।
त्यहाँसम्म नजाऊ बिमन म्याम, त्यो त धेरै टाढाको कुरा हो।
हेर्नुहोस्, गर्न एकदमै सर, हामीले आँट्यो भने नहुने के छ?
सङ्कट अहिले तपाईँको चुलोमा छ, सङ्कट आफ्नो आफ्नो गेटमा छ।
भ्रष्टहरूलाई समाउन सक्ने भन्ने र प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छे र गृहमन्त्री जस्तो पदमा बसेको मान्छेलाई समाउन आँट गर्नेले गर्न खोज्यो भने हुँदैन। यिनीहरूको सबै सम्पत्ति राष्ट्रियकरण गरौँ न। हेर्नुहोस्, दीपक भट्टजीको पैसा कति कति रहेछ त बिचौलिया भित्र बसेर, त्योभन्दा पनि जगदम्बाको देख्नुभयो होला।
अनि तपाईँ
यो घोटालाहरू सबै राष्ट्रियकरण गर्ने हो भनेर यी नेताहरूले कमाएका इलिगल रूपमा कमाएका पैसाहरू हामीले राष्ट्रियकरण गर्ने भने योजना बनाउनलाई धेरै बेला दिनु।
बिनु म्याम, यो विषयमा म आउँछु होइन, अघिको विषय अलिकति म जोड्छु।
हजुर
तपाईँहरूलाई मैले उठाउन खोजेको कुरा के भन्दाखेरि आशिका तामाङले उठाउन खोजेको कुरा भनेको चाहिँ नेपाल सरकारले इन्धनमा जुन कर लगाएको छ नि, जस्तो भनौँ तपाईँको 100 रुपियाँ त्यहाँ परेको छ भने नेपाल सरकारले अहिले 40 रुपियाँ लिइरहेको छ होइन, यो चाहिँ घटाएर 10 रुपियाँ गर्नुपर्छ भन्ने उहाँको माग हो कि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ उहाँले?
हजुर यो हजुर मा हेर्नुहोस्, त्यो राम्रो हो, किनभने नेपाली जनतालाई राहत दिन खोज्नु भएको, राहत दिनको लागि उहाँले त्यो आवाज उठाउनु भएको हो।
यहाँ सरकारले त सक्छ हो,
किनभने आफ्नो सरकारले अथवा अहिले त्यतातिर आँखा ध्यान आकर्षण नभएको भएर उहाँले घचघच्याउनु खोज्नुभयो। यसलाई पनि स्टनबाजी गर्यो भने सरकार कसको छ भनेर यहाँ दोहोरो चरित्रको कुरा आयो होइन।
होइन? गणेशजीले बोलिहाल्नुभयो अघि।
उहाँले पनि त्यही कुरा गर्नुभयो। त्यो चाहिँ म चाहिँ उहाँको लागि म चिरफार गरिदिनु खोजेँ। उहाँले चाहिँ आफ्नै सरकार भए पनि सरकारको आँखा खोल्नको लागि उहाँले त्यो स्ट्याटस लेख्नुभयो र सरकारको ध्यान आकर्षण गर्नु खोज्नुभयो। सरकार माछा समाउनु मात्रै व्यस्त भएको छ, ए जनतालाई परेको अप्ठ्यारोतिर पनि आँखा लगाऊ है भनेर यो चाहिँ आशिकाजीले चाहिँ सजेस्ट गरेको जस्तो चाहिँ मैले फिल गरेँ।
होइन, पक्कै पनि गणेशजी जस्तो भनौँ न, विदेशमा बढेको कुरालाई त हामीले नियन्त्रण गर्न सक्दैन, तैपनि तपाईँको इन्डियासँग लबिङ गरेर इन्डियामा भएको तपाईँको अहिले त्यही ठुल्ठुलो ग्यास स्टेसन के समथिङ 10वटा बन्दैछ अरे, त्यहाँ नेपालले लबिङ गरेर हाम्रो लागि पनि उत्पादन गरिदिनुहोस् है भनेर अहिले भन्न सकिन्छ होइन?
एकदम सक्दैन। हजुर
अथवा देशमा भएको करलाई त न्यूनीकरण गर्न सक्ने त हाम्रो हातको कुरा हो नि त होइन? गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले सरकार पनि त चलाउनु पर्यो नि त, कर्मचारीलाई पनि त तलब दिनु पर्यो नि त। कर्मचारीलाई के तलबै नदिकन यो जुन पर्सेन्ट चाहिँ घटाएर चाहिँ 10मा ल्याएर चाहिँ अनि नेपाल सरकार चल्छ त? कर्मचारीले काम गर्नु सक्छ त? यसमा पनि त ध्यान दिनु पर्यो नि त। अहिले भारतमै इन्धनहरू महँगो छ, ग्यासहरू पेट्रोलहरू महँगो छ, नेपालमा भन्दा पनि महँगो छ, त्यहाँ हाहाकार छ, यो बुझ्नु पर्यो।
म्याम तपाईँ के बोल्न लाग्नु सक्नुहुन्छ?
सर मैले एकदम नै सकिन्छ सर गर्नलाई।
सक्नुहुन्छ तपाईँ?
भ्रष्टाचार नगर्ने हो भने कर्मचारीलाई तलब खाने नि, तलब मात्रै होइन, यिनीहरूले लुटेका पैसाहरू राष्ट्रियकरण गर्ने हो भने, सम्पत्ति शुद्धिकरणबाट राष्ट्रियकरण गर्ने हो भने हामीलाई जति 98,000 हाम्रो टाउकोमा ऋण परेको छ नि सर, त्यो ऋण बाहेक पनि हामी सुती सुती आनन्दले खान पुग्छ। ट्याक्स बढाउनै पर्दैन हामीलाई, किनभने यी भ्रष्ट नेताहरू कर्मचारीको नाउँमा युनियन खडा गरेर मोज मस्ती गरेर टेबल मुनिबाट पैसा असुल्ने, यो कारणले गर्दा पो यति महँगी बढेको हो त। यसलाई न्यूनीकरण गर्ने हो भने नि कर्मचारीलाई तलब दिने ठुलो कुरा छैन, पुग्छ, तलब दिन नि पुग्छ, हाम्रो सस्तो पनि हुने आउन सक्छ। तर यो सम्पत्तिहरू सबै यी जुन भ्रष्ट नेताहरूको राष्ट्रियकरण गर्नुपर्छ।
सुशासन आउँछ, भ्रष्टाचार निर्मूलीकरण हुन्छ, तपाईँलाई आशा छ, लाग्छ?
एक आशा त हेर्नुहोस्, मलाई 1000% आशा छ र त नयाँ सरकार आऊ, नयाँ दल आऊ, युवा आऊ, देश बचाऊ भनेर पनि। जसरी युवाले चलाएको देशमा नि यति चाँडै हेर्नुहोस्, एक हप्ता 10 दिन भएको छैन, 10 दिनमा 10 जना समाइसक्यो। भ्रष्ट गर्ने, नेपालीका छोराछोरी मार्ने, जे पाए त्यही गरेर इलिगल पैसा थुपार्ने, त्यस्ता मान्छेलाई समाउनु चानुचिनु कुरा थियो त। पहिलाको सरकारले संरक्षण गरेर राख्यो, किनभने आफू पनि त्यसमा इन्भल्भ भएर त्यो पैसा त अब राष्ट्रियकरण गर्ने हो भने नपुग्ने छ र हामी कसैसँग हात फैलाउन जानु पर्दैन।
बिनु म्याम, ए भन्ने मान्छेले भ्रष्टाचार गर्यो मानव 1 अर्ब, उसले त्यो पैसा लगेर विदेशमा पठायो अथवा कहाँ कहाँ पठायो, उसले खर्च गरेर सिद्धिएर सडकमा हिँडेको छ, त्यो मान्छेलाई समातेर पैसा आउँछ?
हजुर हजुर, विदेशमा लगेर राखेको पैसा पनि अनुसन्धान गर्ने हो भने नि एक एक पैसा निकाल्न सकिन्छ। उसको सालो होस्, साली होस्, साडभाइ होस्, सबैतिर खोतल्नु पर्यो नि त। अनुसन्धान भने के त? सिबिआई किन बसेको त? सिबिआईकोले तलब खाएर बसेको कारण के? यही अनुसन्धान गर्छ भनेर। त्यसैले गर्दा नि अनुसन्धानको दायरामा जाउँ, चुस्त दुरुस्त तरिकाले अनुसन्धान गरौँ न, आफ्नो पार्टीकोलाई जोगाउने कोसिस नगरौँ, जो छ दोषी दोषीको छानबिन गरौँ, राष्ट्रियकरण गर्ने।
गणेशजी, सुशासन आउँछ पक्का छ?
अब नेपाली जनताले त्यही आशा गरेको छ। अब बालेनको सरकारमा चाहिँ सुशासन व्यवस्था कायम हुन्छ भनेर आशा गरेको छ। तर बालेनको सरकारमा पनि एक दुईवटा मन्त्री चाहिँ विवादास्पद मन्त्रीलाई चाहिँ नियुक्ति गरेको कारणले गर्दाखेरि त्यतातिर पनि बालेन सरकारले चाहिँ ध्यान दिनुपर्छ। जस्तै अब राजु शाह भन्ने श्रम मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ अब के भयो एमबिबिसीको डिग्रीको लागि चाहिँ हिनामिना गरेको चाहिँ त्यसमा घुस प्रकरणमा चाहिँ आरोप लागेका छन्। हो त्यस्ता त्यस्ता आरोप लागेका व्यक्तिहरूलाई चाहिँ मन्त्री पदमा नियुक्ति गर्नुभन्दा अगाडि नै पहिला चाहिँ अनुसन्धान गर्नु पर्थ्यो होइन। किनभने अहिले त सरकार भनेको त अहिले त बालेनको रवि लामिछानेको सरकार निष्पक्ष सरकार भनेर अहिले जनताले चाहिँ आशाको दियो बलेको छ नि, यो दियोलाई चाहिँ बुत्तु दिनु हुँदैन। किनभने हामी जस्ता अभियन्ताले पनि बालेनको र रवि लामिछाने खेदो गरेर मात्रै यो देशको समस्याको समाधान हुँदैन।
सम्पत्ति शुद्धिकरण त बालेनलाई, रविलाई, त्यसपछि सुदन गुरुङलाई पनि त लाग्ला नि त।
रवि लामिछानेले पहिले पनि संसदबाट भने मैबाट सम्पत्ति शुद्धिकरणको चाहिँ प्रक्रिया अगाडि बढोस्, को को यसमा मुछिएका छन् त्यसलाई चाहिँ कारवाही गरोस्। किनभने रवि लामिछानेले आज मात्रै भनेको होइन कि पहिला पनि उहाँ गृहमन्त्रीको पदमा हुँदाखेरि संसदमा बोल्नु भएको थियो, मबाट यदि म दोषी छु भने मबाट कारवाही प्रक्रिया अगाडि बढाउनुहोस् भनेर।
बिनु म्याम, उहाँबाट सम्पत्ति शुद्धिकरण उहाँको पनि होला,
अहिले सम्पत्ति शुद्धिकरणकै मुद्दा खेपिरहनु भएको छ नि उहाँले, देखिरहेको छौँ हामीले। त्यसैले गर्दा सम्पत्ति शुद्धिकरण रविलाई जसरी गरेको छ हरेक नेतामा गरौँ, बालेनजीलाई पनि गर्नु नहुने भन्ने छैन, गर्नुपर्छ सम्पत्ति शुद्धिकरण। पहिला उहाँहरूको सम्पत्ति कति छ त्यो सबै उहाँहरूले डिटेल्स दिनु पर्यो, त्यसपछि अब अरू कमाएको सम्पत्ति पर्यो नि।
सुदनजीको पनि गर्नु पर्यो।
सुदनजीको त हेर्नुहोस्, अस्ति हिजो डोजर चल्यो नि पोखरामा, देख्नुभयो होला, पोखरामा सुदनजीको पनि आफ्नो जग्गामा डोजर चल्यो अरे भनेर सामाजिक सञ्जालभरि छरपष्ट भएछ। सुदनजीले आफ्नै प्रपर्टीमा नि डोजर चलाउनु भयो, चलाउनुपर्छ। त्यसैले त नातावाद कृपावादबाट हट्न भनेर हामीले नयाँ शक्तिलाई आग्रह गरेको र नयाँ शक्तिलाई जिताएको हो।
डोजरको विषयमा म एकछिन पछि आउँछु बिनु म्याम।
हजुर
जस्तो सुदन गुरुङको आफ्नै गाडी पर्सनल्ली चलाइराख्नु भएको छ, उहाँले भत्ता पनि नलिने भन्नुभएको छ, सेवा गर्न रात दिन खटिराख्नु भएको छ, उहाँलाई हामी यो कुरामा चाहिँ सम्मान गर्छौँ होइन।
हजुर, सम्मान गर्छौँ। हजुर,
तर उहाँको गाडी रातो गाडी थियो, रातो गाडीको सोर्स खोज्ने बित्तिकै यतिखेर गाडी चेन्ज भएको छ नि, अर्को गाडी कहाँबाट आयो?
अर्को गाडी चेन्ज गर्न त मिल्छ नि, किनभने इलेक्ट्रिक गाडी हो, त्यसमा समस्या भएपछि चेन्ज गर्न पाइयो। उहाँले सुरक्षाको दृष्टिकोणले गर्दा अहिले सरकारी गाडी नै युज गर्नुभएको छ।
ए, फेरि सरकारी गाडी नै युज गर्नु भएको छ?
त्यसैले अहिले सरकारी गाडी नै युज गर्नुभएको छ, किनभने उहाँलाई थ्रेड आएर अहिले सरकारी गाडी नै युज गरेर हिँड्नु भएको छ।
सरकारी गाडी भन्दा नि प्राइभेट गाडी अर्कै गाडी हो भन्ने बुझिएको थियो।
बुझिन त पहिला रातो कलरको देखिएको थियो, अहिले सेतो कलरको देखिएको छ, यसमा दुई मत छैन। इलेक्ट्रिक गाडीमा अलिकति समस्या आएछ, त्यसमा चेन्ज आफ्नो नाममा त नभएको भएर अहिले सेतो गाडी उहाँले लिनु भएको छ।
रातो गाडी त उहाँको नाममा रहन्छ नि होइन, हाउसिङ कम्पनीको नाममा रहेछ होइन।
हाउसिङ कम्पनी भन्दा पनि हेर्नुहोस्, एउटा जुन पनि हामी कम्पनी दर्ता नगरिकन कुनै पनि हामी गाडी निकाल्दैनौँ कि पर्सनल पैसा हुनु पऱ्यो, बैङ्कबाट निकाल्नलाई त एउटा केही सोर्स देखाउनु पऱ्यो, यो सोर्सको आधारमा देखाइएको हो।
गणेशजी, शङ्कर अग्रवाल यतिखेर पक्राउ परेको अवस्था छ, सुलभ अग्रवाल पनि पक्राउ परिसकेको छ, बुवा छोरा नै दुवैजना पक्राउ परेको भन्ने कुरा आएको छ। अब मालपानीको गाडी जुन हिसाबले बालेनजीले चढ्नु भएको थियो, अब मालपानी पनि पक्राउ पर्ला नि त, सम्पत्ति शुद्धिकरण उहाँलाई नलाग्ला?
हो, राम्रो क्वेसन गर्नुभयो। अहिले शङ्कर अग्रवाल जस्तै व्यक्तिहरू यो जगदम्बा ग्रुपका अध्यक्ष पक्राउ हुनुभयो, उहाँको छोरा पक्राउनु भयो र मालपानीको 8 करोड गाडी चाहिँ बालेन शाहलाई गिफ्ट दिएको थियो। त्यो विषयमा पनि अब अनुसन्धान हुनुपर्छ। किनभने सुदन गुरुङकै अघि तपाईँले म्यामसँग कुरा गर्नुभयो, सुदन गुरुङले जुन गृहमन्त्रीमा पदमा बस्नुभयो त्यो हामीले शुभकामना पनि दिइसक्यो, बधाई दिइसके। उहाँले गृहमन्त्री पदमा बस्नु अगाडि जुन जुन शब्द वाचा गर्नुभएको थियो, अहिले गृहमन्त्रीको पद सम्हालेपछि उहाँलाई चाहिँ अब सेक्युरिटी चाहियो, उहाँलाई गाडी चाहिँ एउटा भनौँ न एउटा राम्रो खाले गाडी चाहियो भन्नेतिरतिर चाहिँ ध्यान गएको छ, त्यतातिर चाहिँ जानु हुँदैन। किनभने एउटा सुदन गुरुङ चाहिँ एउटा चाहिँ सर्वसाधारण जनताको छोरा हो नि त, पब्लिक हो नि त।
पब्लिकको जनताको मान्छे हो।
उहाँ त पब्लिकमा यसरी दिल खोलेर हिँड्नुहुन्थ्यो भने आज एक सप्ताह नबित्दाखेरि यो चाहिँ सुदन गुरुङलाई यस्तो महँगो महँगो गाडीहरू चाहिँ किन आवश्यकता पर्यो? एउटा क्वेसन हो।
सुरक्षाको दृष्टिकोणले सर, किनभने नि कस्तो
सुरक्षा भनेपछि त आम नेपाली जनताकै सुरक्षा दिने हो क्या।
अब थ्रेट छ बिनु म्याम थ्रेट छ यतिखेर उहाँलाई।
एकदम नै गलत छ, एकदम सुरक्षा किन भन्नुहोस् न, किनभनेदेखि मान्छेले जब नि भ्रष्टाचारीहरूलाई समाएपछि तिनीहरूका माताहतमा बसेका त्यो स्यालहरू गिद्धहरूले नि आक्रमण गर्न सक्छन् भनेर सुरक्षाको दृष्टिकोणले गर्दा अहिले सरकारी गाडी चढ्नु भएको हो।
यहाँ सुन्नुहोस्,
यसमा दुई मत छैन सर।
उहाँले त भ्रष्टाचारीलाई कुनैलाई पनि अपराधीलाई छोडिदिनु भनेर कसमै खानुभएको थियो।
कसम खानु भएको हो
जनताको माझमा म मिलेर हिँड्छु, सँगै हिँड्छु, तर म महँगो गाडीहरू, भत्ताहरू, सुविधाहरू एक लिँदिनँ, दुई लिँदिनँ, तिन लिँदिनँ भनेर त उहाँले त बाचा गर्नुभएको थियो। आज एक हप्ता नबित्दाखेरि उहाँलाई सुरक्षा चाहियो, महँगो गाडी चाहियो।
होइन, हिजो जनता हुनु र आज माननीय हुनुमा धेरै फरक हुन्छ नि गणेशजी।
सर, हामी हिँड्नु र गृहमन्त्री हुनुमा आकाश जमिन फरक छ। त्योभन्दा पनि मैले ठिक छ, उहाँहरू सर्वसाधारण जसरी हिँड्न पनि रुचाउनुहुन्छ, तर के गर्ने, यी झोले झाम्टेहरूले कुन बेला आएर कसलाई के गरिदिन्छन् भने थाहा छैन। यहाँ रातारात तँलाई मारिदिन्छु भनेर धम्की दिने झोले झाम्टेले गर्दा पनि बचेर त हिँड्नु पर्यो नि देशको लागि।
बिनु म्याम, गृहमन्त्री आफैमा सुरक्षा छैन भने नेपाली जनतालाई सुरक्षा अनुभूति कहाँबाट गर्ने फेरि?
एकदम नै उहाँले शान्ति सुरक्षाको दृष्टिकोणले गर्दा नै हेर्नुहोस्, गुन्डाहरूको नाइकीहरू 19 जनालाई पक्रिनु भयो, त्यो सानो कुरा थिएन नि। उनीहरूले लुट तन्त्र गरेर नि थुन्ने नि, उहाँहरूलाई मुद्दा चलाएर नि त्यो अनुसारको त कारबाही त अवश्य हुन्छ।
पक्राउ गरेपछि अब कहिलेसम्म थुन्ने त? फेरि 2-4 महिनामा त निस्किने होला उहाँहरू।
अब उहाँको गुन्डाराज चल्नेवाला छैन नेपाली जनतामा। उहाँहरूले आफ्नो दम्ब, उहाँहरूको सरकार, हामी बचिहाल्छौँ, हामीले जे गर्दा नि हुन्छ, यो रानीको राज्य हो, हामीले लुटुसम्म लुट भनेर एउटा गीत थियो नि, त्यो होइन। अब नि नेपाली जनताको राज्य हो, नेपाली जनताले राहत पाउँछन्, किनभने गुन्डाहरूलाई सबैलाई लगेर थन्क्याउने हो। म त पुगेन भने नि सबै प्रत्येक नेपाली जनता छ नि 10-10 रुपियाँ उठाएर भए पनि जेल खडा गरेर यी सबै गद्दारहरूलाई लगेर थुन्नुपर्छ।
नुवाकोटमा बनिसकेको छ, नुवाकोटमा दसौँ हजार अट्ने बनिसकेको छ, टेन्सन छैन त्यहाँनिर।
हजुर हो, ढुक्क छ। अब त्यही लगेर यिनीहरूलाई सबैलाई खाने हो अब।
बिनु म्याम, एउटा कुरा मैले तपाईँलाई सोधिहालेँ, आशा लाग्दो गृहमन्त्री बनेको छ, यसमा हाम्रो नो कमेन्ट, बट तर तपाईँको एउटै कुरा के छ भन्दा डिस्कार्डमा उहाँले म मन्त्री बन्दिनँ, म मन्त्री बनेको देख्यो भने जहाँ भेटे पनि तपाईँहरूले मलाई मार्न सक्नुहुन्छ भन्ने मैले सुने नि।
हजुर हजुर हजुर,
यो उहाँले बोल्नु भएको कि बोल्नु भएको होइन उहाँले?
एकदम नै उहाँले मन्त्री बन्दिनँ भनेर भने चाहिँ मैले सुनेको छैन। उहाँलाई गृहमन्त्री बनाउँदा मान्छेहरूले विरोध चाहिँ जनाएको थिए। सुदन गुरुङलाई गृहमन्त्री बनाएर देश कसरी चलाउने भन्ने थियो। सुदन गुरुङले नि 24 घन्टा नबित्दै यस्तो काम गरेर खै अब मैले बन्दिनँ भने चाहिँ मैले एकदम नै गलत हो।
होइन, उहाँ त बन्दिनँ भन्नुभएको थियो। महावीर पुनसँग सङ्गत बढी छ क्या उहाँको?
उहाँले मन्त्री बन्दिनँ भने चाहिँ मैले चाहिँ सामाजिक सञ्जालमा सुनेन
डिस्कार्डमा प्रष्ट बोल्नु भएको छ।
होला, सायद उहाँले त्यो बेला आवेगमा बोल्नु भएको पनि हुनसक्छ।
बेला बेला आवेग चाहिँ भइरहेको छ है गृहमन्त्रीजी।
रिस त जसलाई नै आउँछ नि, रिसको आवेग हो नि, मान्छेलाई कन्ट्रोल गर्न सिक्नु पर्यो। किनभने एउटा जिम्मेवार पदमा बसिसकेपछि बोल्न चाहिँ अलिकति कन्ट्रोल बोल्नुपर्छ, के बोल्नुपर्छ भनेर। अस्ति रवि लामिछानेजीले र बालेनजीले पनि भन्नुभएको थियो नि, त्यही भएर त बालेनजी मौन बस्नुहुन्छ नि, बोलेपछि फुत्किहाल्छ। त्योभन्दा बरु मौन बस्ने, पानी खाने। श्रीमान श्रीमतीको झगडा पऱ्यो भने मुखमा पानी हाल्यो भने झगडा पर्दैन, घर शान्त हुन्छ नि।
I love you भन्न चाहिँ नछोड्ने होइन, I love you भन्न नछोड्ने, पछाडिबाट चाहिँ पङ्गाला हाल्नु नछोड्ने
हजुर नछोड। अब त्यो त I love you त भन्नु पऱ्यो नि। हेर्नु, संसद भने मिलाएर लाने हो, एउटाले खुट्टा तान्ने अर्कोले राम्रो काम गर्ने हो भने यो संसद चलेको भएन नि त। घर भने सम्हालेर लाने हो।
होइन। हर्कजीलाई के मन्त्र लाउनु भयो, उहाँ त मुसुक्क हाँस्नुभयो नि।
हेर्नुहोस्, मैले अस्ति नै भनेको थिएँ, उहाँहरूको लभ परेको, लभ माया प्रेम जहाँ झगडा हुन्छ ती माया प्रेम हुन्छ। जस्तो श्रीमान श्रीमती सधैँ नै ह्याप्पी हुन्छ र हुँदैन नि, झगडा नै हुन्छ नि। एउटा घरमा भएपछि भाँडा ठोकिन्छ, त्यो भाँडालाई कच्याकुचुक पारेर मिलाएर लानुपर्छ। त्यो गुण चाहिँ हाम्रो बालेनजीसँग छ, त्यसैले गर्दा मिलाएर लानु भयो।
गणेशजी, हर्कजीले त के भन्नुभयो भने म उहाँले बोलिदिनु भयो, पछाडिबाट यसो अँगालो मार्न आउनुभयो, को रहेछ भनेको बालेनजी रहेछ भन्ने भन्नुभयो, मेरो अडान त म छोड्दै छोड्दिनँ भन्नुभएको छ नि।
त्यो घमण्डपन हो, त्यो एटिट्युड हो, त्यो दम्ब हो, त्यो घमण्ड नै हो। उहाँले त्यो बोल्नु नि, बालेनलाई गिराएर म जस्तो सर्वे सर्वालाई आएर बालेनजीले अँगालो मार्नु भने त्यो घमण्ड हो मेरो विचारमा चाहिँ। अब सरको विचारमा के छ
के छ, के भन्नुहुन्छ
अब हर्क
आफ्नो बोल्नु।
गणेशजी? अब
साम्पाङजीको घमण्ड भनेर भन्नुभयो, यसमा चाहिँ म घमण्ड होइन कि उहाँको अडान भनेको के हो भने देश र राष्ट्रिय जनताप्रति चाहिँ म जुन जुन मेरो आवाज छ, जनताले चाहेको छ, त्यो संसदमा चाहिँ म बोलेरै छोड्छु, कार्यान्वयन गराएरै छोड्छु। किनभने मलाई पठाएको, मलाई चुनावमा जिताएर पठाएको, संसदमा पुऱ्याएको त्यो काम चाहिँ म गरेरै छोड्छु। मलाई बालेनले अँगालो मानोस् या गालामा चुम्मा खाओस्, मलाई जे पनि गरोस्, मलाई केही फरक पर्दैन। तर मेरो अडान चाहिँ जनताको अडानलाई चाहिँ म कायम राख्छु र मर्ते दम तक म पुरा गर्छु भनेर चाहिँ उहाँले चाहिँ एउटा सन्देश मात्रै दिएको हो।
त्यो नबोल्दैमा
यदि उहाँसँग र बालेन शाहको चाहिँ रिस हो भने, खटपट हो भने आजको दिनमा चाहिँ बालेनसँग चाहिँ मुस्कान दिएर चाहिँ हर्क साम्पाङले चाहिँ देखाउनु हुँदैन थियो होला। किनभने उहाँ देशको लागि काम गर्नु आएको हो नि त। बालेन पनि देशको लागि काम गर्नु आएको, हर्क साम्पाङ पनि देशको लागि काम गर्नु हो। उहाँ प्रतिपक्ष र विपक्ष हुनुहुन्छ। अब विपक्षको भूमिका त कसरी निभाउने त हर्क साम्पाङले चाहिँ
नबोल्दैमा विपक्षको त भूमिका निभाइन्छ र सर?
बिनु म्याम, तपाईँको चाहिँ भनौँ न बालेनजीको चाहिँ अब जुन किसिमको उहाँको स्वभाव पनि होला, प्रधानमन्त्रीले पहिलो सदनमा बोल्दै बोल्नु भएन,
हजुर, त्यो त पहिला सबैलाई घरको गार्जेन भने के हो त, सबैलाई पहिला पारो पुर्याएर लास्टमा गएर निष्कर्ष निकाल्ने हो नि त गार्जेनले।
सरकारले बोल्नुपर्ने कुरा त बोलेन नि।
सबैको कुरा सुनिसकेपछि लास्टमा निष्कर्ष निकाल्ने भने गार्जेनले हो, उहाँ गार्जेन हो।
फेरि
त्यसैले गर्दा नि सबै सांसदहरूलाई बोल्न दिएपछि लास्टमा उहाँले निष्कर्ष निकालिदिनुहुन्छ।
कहिले बोल्ने नबोल्ने?
बोल्ने पालो त आउँदैछ नि, धेरै बोलेर कति मान्छेलाई खराब भइरहेछ, बोलेकै आधारमा मान्छेलाई छिची र दूर दूर र यतिसम्म गालीको वर्षा हुन्छ। बोलेर कहाँ गर्ने होइन नि, गरेर देखाउने हो, काम गर्ने हो, बोलेर गर्ने।
सभापतिजीले बोल्नुभयो, उहाँको सट्टा पनि बोल्नुभयो, तर सीमा सुरक्षाको विषयमा कुरो आएन, भूराजनीतिको विषयमा कुरो आएन, चर्को महँगीको विषयमा कुरो आएन, उहाँको पार्टीको प्रचार मात्रै गर्नुभयो नि।
हजुर हजुर, एकदम उहाँ त्यो कुरा आउँदैछ। आज जुन तपाईँको संसद भवनमा बैठक पनि बस्दैछ सभामुख चयन गर्नको लागि, सभामुख त डिबी अर्यालजी बनिसक्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई पनि। र उपसभामुखको कुरा पनि निकालिहालेँ मैले। उपसभामुखमा उहाँको पार्टीको खुसबु ओलीको नाम पनि बजारमा आइरहेछ।
ए हजुर हो, ज्ञानेन्द्र साईजीले लबिङ गरिसक्नु भयो होइन,
अब भोलि त चुनाव पक्कै पनि होला, लबिङ भइसकेको छ। हर्कजीले आफ्नो पार्टीको मान्छे अगाडि सार्नु भएको छ, राप्रपाले खुसबु ओलीजीलाई अगाडि सार्नु भएको छ। किनभने लेडिज चाहिन्छ, एउटा जेन्ट्स भएपछि एउटा लेडिज हाम्रो सभामुख र ब्यालेन्स मिलाउने हाम्रो चलन छ।
भयो, ब्यालेन्स पनि हुन्छ हो।
हो, यसैले त भनिन्छ नि एउटा रथको दुईटा पाङ्रा। हामी महिला र पुरुष भन्छौँ नि त, श्रीमान श्रीमतीलाई मात्रै चाहिने होइन नि त। सांसद भवनमा नि एउटा महिला भयो भने एउटा पुरुष चाहिन्छ भन्ने कुरा यहाँबाट पनि देखिन्छ। त्यसैले गर्दा अब खुसबु ओली, मलाई चाहिँ जहाँसम्म लाग्छ खुसबु ओली नै हुनुहुन्छ होला।
बालेन शाह तपाईँको जेलेन्स्की भन्न मिल्छ गणेशजी?
मिल्दैन, मिल्दैन, मिल्दैन।
मिल्दैन। यतिखेर त उहाँलाई कम्पेयर गरिरहेछ नि, जेलेन्स्कीले कहिले पनि आफ्नो पोसाक लाउँदैन प्रधानमन्त्री भइसकेपछि। बालेन शाहजीको सदनमा पनि उहाँले लाउनु भएको देखिएन।
यस्तो छ, अब नेपालमा चाहिँ लोकतन्त्र गणतन्त्र स्थापना भइसकेको छ।
राष्ट्रिय पोसाक लाउनु पर्दैन?
यसमा आफ्नो तरिकाले चाहिँ आफ्नो पहिरन लगाउनु मिल्छ, तर उहाँले चाहिँ अरू विदेशीको पहिरन त लगाउनु भएको छैन नि। एउटा नेपालीपनको एउटा झल्किने त एउटा त लगाउनु अनि कोट।
ए कोट विदेशी होइन, टी सर्ट विदेशी होइन।
त्यसो भए त आजको दिनसम्म पनि राष्ट्रपति प्रधानमन्त्रीले त्यो विदेशीकै कोट लगाउनु भएको छ नि त। त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ
बिनु म्याम के भन्नुहुन्छ तपाईँ?
होइन, कोट दौरा सुरुवालमा कोट लाउनु त्यो एकदम उहाँले त दौरा सुरुवालमा कोट त जब सांसदको उसमा त लाएर जानुभएको थियो नि, अब जब प्रधानमन्त्री हुनुभयो त्यो त लुगा लाउनु त आफ्नो इच्छा हो। मैले अफिस आउँदा साडी चोलो नै लाएर आउनुपर्छ भन्ने छ र मलाई कम्फर्टेबल हुने लुगा लाएर आउँछु।
उसो भए तपाईँको चाहिँ नेपाल आर्मीले भोलिदेखि के अनि अर्कै लाएर हिँड्ने, टी सर्ट लाएर हिँड्ने?
एकदम आफ्नो ड्रेसको कोड हुन्छ, संसद भवनमा ड्रेसको कोड छैन नि त, यही ड्रेस लाउनुपर्छ भनेर उहाँलाई ड्रेस तोकेको छैन।
पत्रकारज्यू? तपाईँ के क्वेसन गर्नुहुन्छ?
गणेशजी?
नेपाली सेना भनेको र नेपाल प्रहरी भनेको र नेता भनेमा जमिन आसमान फरक छ। नेपाली सेनाले संसद नेताको कोट लगाएर बस्नु मिल्छ? उसको एउटा त ड्रेस हुन्छ नि, एउटा चिनो हो नि त, आर्मी ड्रेसको चिनो पहिचान हो
ए सायद सिलाउन भ्याउनु भएको छैन होला।
होइन?
एकदम नै गलत छ, सिलाउन नभ्याएको होइन, त्यहाँ अनिवार्य छैन। सांसदहरूले धोती गुन्यु चोलो नै लाएर जानुपर्छ भन्ने लेडीलाई लेखिएको पनि छैन र।
हो होइन, गगन थापाजीले बेसमरी धोती सिलाउनु भएको थियो अरे, उहाँको चाहिँ खेर गयो यतिखेर, लाउन पाउनु भएन होइन?
हजुर, किन केटी मान्छे हो र गगन थापा धोती सिलाउनु?
होइन, त्यो धोती सुरुवाल लाउनु भएको थियो नि त उहाँले सर्लाही जाँदाखेरि प्रधानमन्त्री हुन्छु भनेर।
ए हजुर हजुर हजुर, त्यो त उहाँले कल्चर अनुसारको सर्लाहीमा जानुभयो, सर्लाहीमा धोती कुर्ता चल्ने भए भएर उहाँले कल्चर अनुसारको ड्रेस सिलाउनु भएको होला। तर संसदमा त त्यो धोतीहरू लाएर त उहाँ आउनुहुन्न थियो होला पक्कै पनि, तर विडम्बना जित्नुभयो।
बालेन शाहजीको तपाईँको अफिसियल पोस्टर रिलिज भयो, पहिला एउटा भएको थियो, तुरुन्तै फेरि त्यसलाई संशोधन गर्यो। दोस्रो कुरा टिप चाहिँ हुनु पर्यो, तर टप पनि सँगै आयो नि।
टप त लाउने त्यो त एउटा हेर्नुहोस्, मान्छेलाई राम्रो हुन मन लाग्छ नि, जतिसुकै बुढो भए पनि मन बुढो हुँदैन अरे के, राम्रो हुन चटक्क हुन्छ।
तर भित्तामा प्रधानमन्त्रीज्यूको भित्तामा पोस्टर लाग्दा टप राख्दा त अलि मजा नआउला कि भन्न खोजेँ।
किन पर्दा होइन प्रधानमन्त्री हो, त्यही भएर भित्तामा पोस्टर हटाउनु भनेर आदेश दिइसक्नु भएको छ बालेनजीले। मेरो फोटो कुनै पनि अफिसमा राख्नु पर्दैन भनिसक्नु भएको छ उहाँले। टप लाउनु त आफ्नो इच्छा हो, रहर हो, सौन्दर्य हुन जसलाई पनि रहर लाग्छ। जस्तो हाम्रै आमालाई पनि लिपस्टिक लाएर चट्ट भएर बाको अगाडि जान मन लाग्छ, त्यस्तै हो।
भोलि आम युवाले जेनजी, आम युवाले भोलि उहाँलाई फलोवर्स गरेर, उहाँ त सेलिब्रिटी पनि हुनुहुन्छ, जेनजीहरूले फलोवर्स सबैले टप लाउन थाल्यो भने कस्तो होला फेरि?
हजुर, के भयो, टप लाउनु नराम्रो कुरा हो र? हामीलाई त कस्तो सिकाएको छ भने नि, मैले छोरा या छोरी पाएँ, ल छोरीले त लाउँछ ठिक हो, छोरा पाएँ भने कान छेडिदिएर टप लायो भने नि आदि रोग बिसेक हुन्छ भन्ने हाम्रा चाहिँ पुर्खाले सिकाएको भएर कान छेडिदिने प्रविधि आएको हो नेपालमा।
त्यही भएर सुदनजीले अलिक ठुलै लाउनु भएको रहेछ होइन?
किनभने छोरा मान्छेको पनि यहाँ पनि छेडेको हुन्छ, कसैको छोरा मान्छेहरूको छोरा मान्छेको यहाँ पनि छेडेको हुन्छ। सरले याद नगर्नु भएको होला, हरेक छोराको नि टप नलाए पनि कान छेड्ने चाहिँ हाम्रो पुर्खादेखिको चलन हो र हामी लगाइदिन्छौँ। पास्नीमा फुक्का गर्ने भनेर हामी टप लगाइदिने चलन छ, मुन्द्रा या टप।
गणेशजी, अब सुदनजीको त ठुलै पो देखियो, त्यही भएर रुगा उहाँलाई चाहिँ रोग सोग नलागोस् भनेर पनि हो कि।
हजुर,
एकदम
वास्तवमा सुदन गुरुङजीले र बालेनजीले पनि आफ्नो अब त्यो हुलिया चाहिँ अलिकति चेन्ज गर्नुपर्छ, किनभने उहाँ जिम्मेवारी पदमा बस्नुभएको छ, त्यो पदको गरिमा इज्जत पनि राख्नुपर्छ। जस्तै प्रधानमन्त्रीको गृहमन्त्रीको पद भनेको शान्ति होइन, देश हाँक्ने देश चलाउने त्यो पद हो। त्यसको चाहिँ यस्तो हुन्छ क्या, जस्तै कुनै पनि देशका राष्ट्रपति या प्रधानमन्त्री या गृहमन्त्रीले त्यो भनौँ न सुकुल गुन्डा जस्तै टप र कानमा मुन्द्रा लगाएर चाहिँ जुन त्यो गृहमन्त्रीको पदमा बस्दाखेरि त्यसको स्वभाव दिँदैन।
टपले के फरक पार्यो त के मलाई त्यो एकदमै गलत सर, त्यो तपाईँहरूको त्यो न्यारो माइन्ड भयो सर, त्यो एकदम तपाईँहरूको न्यारो माइन्ड भयो।
प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि टप र कुन्द्रा लगाएर बस्दाखेरि त्यो स्वभाव दिँदैन।
टप लाउने त आफ्नो सोखको कुरा होइन, एकदमै गलत हो।
नेपालीको एउटा प्रधानमन्त्री हो भनेर चिनाउने हो भने गृहमन्त्रीको पदमा बसेर नेपाली गृहमन्त्री हो भनेर चिनाउनुको लागि नेपाली दौरा सुरुवालमै सुहाउँछ। तर यहाँ के देख्यो भने त्यो टप भनेको त एउटा चाहिँ भनौँ न भने हाउडेहरूले लगाउने चिजहरू क्या, किनभने हाउडेहरूले लगाउने चिज गृहमन्त्री र प्रधानमन्त्रीले लगायो भने प्रधानमन्त्री र गृहमन्त्री र त्यो हाउडेहरू त्यो बदमासहरूमा के फरक भयो त?
किन त्यो गृहमन्त्रीले त लाएर हिँडिरहनु भएको छ, सुदन गुरुङले त लाएर हिँडिरहनु भएको छ। एकदम गलत, तपाईँहरूको त्यो एकदमै गलत बोल्दै हुनुहुन्छ। मैले मेरो छोराले टप लगाइरहेको छु, कसरी हावा भयो? एकदमै गलत, एकदमै तपाईँ
भोलि विदेशीले के भनिदिन्छ भने यो त हाउडेको गृहमन्त्री हो, यो त हाउडेको प्रधानमन्त्री हो भनेर आरोप लगाउन नलगाउला भन्ने छैन।
एकदमै गलत।
किनभने अहिले हाम्रो देशलाई भिखमङ्गा देश, ठगी देश होइन, नेता ठगी देश भनेर त अमेरिका, चाइना, भारतले आरोप लगाइरहेछ भने हो यस्तै नेताहरूको त्यो यो रवैयाले होइन बानी बेहोराले चाहिँ हाम्रो देशलाई त ठग भन्यो नि त,
तपाईँको त्यो सोच नै न्यारो दिमाग हो तपाईँको, एकदमै गलत बोल्दै हुनुहुन्छ सर, एकदमै गलत बोल्दै हुनुहुन्छ। यो तपाईँको बोलीमा चाहिँ एकदमै म चाहिँ मान्दिनँ, एकदमै गलत। एकदम
बिनु म्याम के छ
भ्रष्टाचारी देश भन्यो, भिखमङ्गी देश
भ्रष्टाचारै
तपाईँको राय?
भयो।
गरे भएर भ्रष्टाचारीको देश भने नि, अब अहिले भ्रष्टाचार भन्छन् र एकदमै
हो त्यो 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 सन्देश नजाओस् न। अब बालेन गुरुङ र सुदन गुरुङको सरकारमा चाहिँ एउटा राम्रो सन्देश जाओस् भन्ने मेरो त सुझाव मात्रै हो।
एकदम होइन होइन सर।
बिनु म्याम तपाईँको राय के छ?
कस्तो हुन्छ भने टप लाउने बच्चादेखि जब पास्नी गर्छु नि हामी भात खुवाइ भन्ने थाहा होला तपाईँलाई, भात खुवाइको बेला नि त्यो टप लाउने नि उहाँहरूको
अहिले बालेन बच्चा छैन, सुदन गुरुङ बच्चा छैन, ऊ अब एउटा बुजुर्ग भइसक्यो, एउटा बच्चाको बाउ भइसकेको छ।
बच्चाको बाउ भइसक्यो।
बच्चाको त्यो त आफूले लगाइरहेको चिज एकदम एकदमै गलत होइन।
त्यसपछि अब परिवर्तन हुनुपर्छ, देशलाई परिवर्तन गर्नु छ भने आफूमा पनि परिवर्तन हुनुपर्छ।
परिवर्तन भएर टपै फुकालेर परिवर्तन गरेर देश उन्नति र प्रगति लाउने होइन नि। भ्रष्टहरूको नाम लेख्या भन्नुभयो, भ्रष्ट गरेको थिएन पो नाम लेख्यो, अब भ्रष्टको नाम त उहाँहरूले हटाउँदै जाँदै हुनुहुन्छ त। त्यसैले गर्दा टपलाई लिएर आएर सानो कुरालाई लिएर आएर न्यारो माइन्ड लिएर लाउनु चाहिँ त्यो गलत हो। आफ्नो इच्छामा बाँच्न पाइन्छ। गृहमन्त्री भएर प्रधानमन्त्री भएर मैले टपै लाउनु नपाउने, मैले प्यान्ट लाएर हिँड्न नपाउने, मैले कुर्ता सुरुवालै लाउनु पर्ने, मैले साडी नै लाउनु पाउने हो पर्ने हो र त्यो गलत हो। मेरो इच्छा अनुसारको लुगा लाउन र गहना लाउने मेरो अधिकार हो। मैले पोतेकै जुत्तो लाउनुपर्छ भन्ने छ र
होइन, घरमा त उहाँले अब आफ्नो खुसीले लाउन पाइयो, तैपनि एउटा तपाईँको सम्बन्धित ठाउँमा सदनमा जाँदा त एउटा चाहिँ अलिकति भएको राम्रो
एउटा जिम्मेवारी व्यक्ति भएपछि चाहिँ अनुशासनमा हुनुपर्छ भन्ने मेरो।
सदनमा जाँदैमा टप फुकालेर जानुपर्छ भन्ने चाहिँ म चाहिँ यो मान्यता राख्दिनँ।
भन्ने मात्रै
यो त एउटा न्यारो माइन्ड कन्जर्भेटिभ सोच जस्तो लाग्यो मलाई।
लाउन पाइयो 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 पाइयो।
किनभने उहाँले भन्नुभयो आवारा गुन्डाहरूले मात्रै लाउँछन् रे, त्यो गलत सोच हो। मेरो छोरालाई मैले लाउँछु किनभने उसको आत्मा रक्षा हुन्छ भनेर।
अहिले त्यो पकेटमा लगेर ट्यापे मुन्द्रे भनेर पुलिसले क्र्याप गरेर थुनामा थुनेको छ, कति भाटा हानेको छन्।
ए त्यो हो उनीहरूले त
त्यस्तो भाटा चाहिँ सुदन गुरुङ र बालेनलाई नहानोस् क्या, पछि पुलिसले ट्यापे भनेर पछाडिबाट हान्ला नि फेरि प्रधान।
होइन त्यस्तो होइन होइन एकदमै तपाईँले गलत। त्यो लाउँदैमा त्यो उहाँहरूले गुन्डागर्दी गरे पो हान्ने हो त।
टप लाउँदैमा मुन्द्रा लाउँदैमा उहाँहरूलाई पक्कै पनि समाएको
होइन,
होइन, पक्कै
होइन, पुलिसले रिहाई गर्यो।
प्रधानमन्त्रीको पदमा बसेर त्यसरी चाहिँ लाउनु मिल्दैन।
पनि हाम्रो ठिक छ। यो विषयमा तपाईँको खैर उहाँहरूले पनि अब चाहिँ विचार गर्नुहोला, कतिपय कुराहरू सुधार पनि गर्नुहोला, आशावादी गरौँ।
हजुर
सकेसम्म अब फर्मालिटी ठाउँमा अब होइन, अब एउटा हुन्छ नि सबैजनाको एउटा मान्यता ठाउँ अनुसारको भेष अनुसार गर्न जरुरी पनि छ। यो कुराहरू उहाँहरूले बुझ्नुहुन्छ, हामीलाई आशा पनि छ। अन्तिममा 12 गते अब यो सरकार ढाल्ने गरी लाखौँ मान्छे उतार्छु भनेर महेश बस्नेतज्यूले भन्नुभएको छ, लाग्छ तपाईँलाई?
लाखौँ त भन्न सक्दिनँ म, उहाँले लाखौँ भनेर कसलाई बोलाउनु भयो? लाख तिरेर चाहिँ ल्याउनुहुन्छ, लाखौँ चाहिँ होइन। फेरि उहाँले हस्ताक्षर गर्नुभएको छ रवि लामिछानेको जस्तो, त्यो हस्ताक्षर देख्दै मलाई हाँस्यो।
एकदम।
हस्ताक्षर गर्न जानेको झन्डा उहाँहरूकै बोक्नु भएको छ, सूर्य भएको झन्डा बोक्नु भएको छ, सूर्यकै गाडीको पैसा तिरेर उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा जानु भएको छ, मासु भात टन्न खानु भएको छ, भोट हाल्नु भएको छ घन्टीमा। अनि उहाँहरूले लाखौँजना के अरे सडकमा उतार्छु, आउँछन् लाखौँजना, तर एउटै मान्छेलाई 10 चोटि गन्यो भने लाखौँजना पक्कै पनि पुग्छन् होला।
विशेष मध्य होइन, उहाँ त फेरि एआईबाट बनाउन नै खप्पिस हुनुहुन्छ, एआईबाट छिट्टो बनाउनुहुन्छ।
कोही खपिस हुनुहुन्छ। त्यसैले गर्दा हेर्नु न 25,000 जति मान्छे थिएन अस्ति भक्तपुरमा जुन उहाँहरूको अधिवेशनमा उहाँहरूले करोडौँ मान्छे देखाइदिनु भयो।
उहाँले नै सिकाउनु भएको।
त्यसैले गर्दा नि यो सबै भ्रामक खेती हो। उहाँले के को लागि आन्दोलन गर्ने, यो कुरा पनि मलाई प्रश्न पारिदिनुहोस्। उहाँले आन्दोलन गर्ने के को लागि? देशमा परिवर्तन गर्नलाई र देशमा सुशासन कायम गर्नलाई हामीले आन्दोलन गर्यौँ। उहाँको बालाई जोगाउनलाई आन्दोलन गर्ने,
अध्यक्षज्यू पक्राउ पर्नुभयो, वामदेव गौतमले नै चिठी लेख्नु भएको छ।
के अरे पक्राउ गर्ने, उहाँलाई त अहिले प्रतिवेदनको आधारमा सोधपुछ, त्यो पनि उहाँलाई जोचाउन हस्पिटल राखेको छ। गृहमन्त्रीजीलाई त म बारम्बार भन्छु, जोचाउन लानुभयो हो, त्यो पैसा कसले तिर्ने? उहाँहरू हस्पिटल बसेको पैसा सुविधा सम्पन्न हस्पिटलमा आनन्दले रिल्याक्स गरेर बस्नु भएको छ। अघिल्लो दिनसम्म श्रीमतीको अँगालोमा सुत्ने हाम्रो प्रधानमन्त्री, गृहमन्त्री र दीपक खड्काजी अहिले आएर भोलिपल्ट प्रहरीले समाउन नपाए हस्पिटलको बेड चाहिने भनेपछि उहाँको यो सबै नौटङ्की हो। यो नौटङ्कीलाई बन्द गर सरकार। र जसले 12 गते आन्दोलन भनेको छ, एउटैजनालाई 10 चोटि त्यही मान्छेलाई रिपिट गर्यो भने उहाँहरूको 1 लाख पुग्ला मान्छे, नत्र होइन भने नि औँलामा गन्ने मान्छे आउँछ। दुई चारवटा मासु भातमा किन्ने 1 लाख तिरेर लिएर आउनुभयो भने त होला। अस्ति जस्तो 65,000, 5,000, 10,000 किनेर लिएर आएको जनता जस्तो आयो भने थाहा छैन, किनभने रोजगार छैन, महँगीले चरमसीमा गएछ, हामी नेपाली जनता भोगी छौँ। त्यसैले गर्दा दुई चारजना आउँछन् होला। त्यो लाखौँ उतार्ने के को लागि उतार्ने उहाँले?
गणेशजी, त्यस्तै लाग्छ तपाईँलाई?
महेश बस्नेतले जुन 12 गतेको चाहिँ आन्दोलन चाहिँ त्यही त सरकार ढाल्नुको
सरकारै ढाल्छु भन्नुभएको छ कि समस्या त्यहाँनिर हो,
सरकार ढालेर ल सरी है, सरकार ढाल्छु भन्नुभयो, सरकार ढालेर कसले ल्याउने?
लागि चाहिँ लाखौँ लाखौँ मान्छे ल्याउँछु भने त
केपी शर्मा ओलीलाई ल्याउने कि निर्वाचन फेरि गर्ने त?
फेरि गर्ने विचार गर्नुभएको।
निर्वाचन फेरि गरे उहाँहरूलाई फेरि पत्याइदिन्छ नि त नेपाली जनताले।
उहाँहरू फेरि महाधिवेशन गर्दै हुनुहुन्छ यतिखेर फेरि,
महाधिवेशन गरे पनि जे वेशन गरे पनि अब 20 वर्षलाई चुप्प लाएर कानमा तेल हालेर बस्नुभयो भने उहाँहरूको केही होला, भलाइ छ होइन।
त्यसमै भलाइ छ।
यसै गरी दम्ब र घमण्ड देखाउँदै जानुभयो भने अहिले आएको 7 सिटमा नि 0%मा जान्छ, यो लेखेर राखिदिनुहोस्।
म के भन्न चाहन्छु भने महेश बस्नेतज्यूलाई चाहिँ अब तपाईँले चाहिँ 12 गते चाहिँ आन्दोलन गर्नु सट्टा चाहिँ बरु नागरिकको घर दैलोमा जानुहोस् होइन, आफूले गल्ती कमी विगतमा भएकोलाई त्यसलाई स्वीकारेर चाहिँ अब चाहिँ हामी सुध्रे, अब हामी फेरि सरकारमा जानुको लागि चाहिँ हामीले तपाईँले जुन म्यान्डेट दिनुहुन्छ त्यो तरिकाले चाहिँ हामी अब चाहिँ सरकारमा गयो भने त्यसरी काम गर्छु। जनताको चाहिँ विश्वास लिनुको लागि चाहिँ बरु आन्दोलन गर्नु सट्टा चाहिँ बरु जनताको घर दैलोमा गएर चाहिँ जनतालाई चाहिँ सम्झाएर बुझाएर चाहिँ अब हामी चाहिँ गलत गर्ने छैनौँ, हामी सुध्रे, अब यो आन्दोलनले चाहिँ देश कहिले पनि विकास पाउँदैन, देश बनाउनुको लागि सबै नेपाली जनताहरू एक ठाउँमा आउनुपर्छ, राम्रो बाटोतिर जानुपर्छ भनेर चाहिँ यसरी चाहिँ आह्वान गरेर चाहिँ जनताको घर दैलोमा गयो भने चाहिँ भोलिको दिनमा चाहिँ एमाले पनि सरकारमा आउनु सक्ने त्यो बाटो देखेको छु। यदि होइन अब यो गठबन्धन यो बालेनको सरकार रवि लामिछानेको सरकारलाई चाहिँ हामी आफ्नो कार्यकर्ता नेताहरूलाई चाहिँ जनताहरूलाई चाहिँ सडकमा उतारेर चाहिँ हामी सरकारै ढाल्छु भनेर यो अहम घमण्ड गऱ्यो भने उही आफै पतन भएर जान्छ। त्यस कारणले चाहिँ यो अबको अवस्थामा चाहिँ आन्दोलन गरेर चाहिँ कसैको पनि भलो हुँदैन भन्ने चाहिँ म एउटा सुझाव दिन चाहन्छु महेश बस्नेतलाई।
पक्कै पनि शान्ति होस्, सुखी होस्।
हजुर,
महत्त्वपूर्ण संवाद राखिदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, जय होस्।